सङ्घीय ढाँचाको प्रभावकारी व्यवस्थापन, वित्त व्यवस्थापनको जिम्मेवारी हाम्रो सामनेमा, त्यो प्रश्न हाम्रो सामनेमा अझै पनि बाँकी छ जस्तो मलाई लाग्छ।
नेपालको भूमिको सिमानाको रक्षा गर्नका लागि, सुरक्षा गर्नका लागि कटिबद्ध छ, संवेदनशील छ।
र औषधिको मूल्य समायोजन गर्ने कुरामा हामीले समिति बनाएका छौँ।
कसरी गर्ने त भनेर म आएको करिब 3 महिनापछि मैले कार्यदल बनाएको छु, त्यो कार्यदलले काम गर्दैछ।
म पहिला कुरो के छ भन्नु होला भने हामी हाम्रो ठाउँमा ठिक छौँ भन्ने सन्देश दियो भने कसैका भ्रमले केही गर्दैन।
धेरै छन्, अरू 34वटा गरेर जम्मा 92वटा उजुरीहरू यस समितिमा रहेको जानकारी तपाईँहरूलाई मैले अगाडि नै गराइसकेँ।
खुला पुस्तकको पाना जस्तो हुनुपर्छ, पारदर्शी हुनुपर्छ र एउटा उच्च नैतिक चरित्र र एउटा सबैको विश्वास जित्ने खालको हुनुपर्छ भन्ने सबैको भनाइमा आएको छ।
अर्काको सामानलाई आयात गर्नलाई निरुत्साहित गर्ने प्रचलन धेरै ठाउँमा छ।
हामीले जति स्तरीय सेवा दिन सक्छौँ त्यति बढी हाम्रा ग्राहकहरू खुसी हुन्छन्, नेपाल आउँछन्। नत्र